नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचार शीर्षकहरूबाट। लामो समयको विवाद अन्त्य गर्दै जसपाको आधिकारिकता यादव पक्षले पायो। लुम्बिनी प्रदेश सरकार थप संकटमा पर्ने सम्भावना। साउन महिनाको दोस्रो सोमबार पनि शिवालय मन्दिरहरूमा दर्शनार्थीको भिड। कोरोनाको जोखिम कायमै रहे पनि मन्दिरहरूमा दर्शनार्थीको भिड पनि कायमै। र चीनलाई पछि पार्दै अमेरिका टोकियो ओलम्पिकको पदक तालिकामा शीर्ष स्थानमा उक्लियो। अब समाचार विस्तारमा। लामो समयको विवादपछि निर्वाचन आयोगले जनता समाजवादी पार्टीका वरिष्ठ नेता उपेन्द्र यादवको पक्षमा फैसला गरेको छ। सोमबार आयोगले जसपाका 51 जना कार्यकारिणी सदस्यहरूको हेड काउन्ट गरेपछि अध्यक्ष यादवको पक्षमा जसपा रहने फैसला गरेको हो। 51 जना सदस्यमध्ये यादवको पक्षमा 34 जना उभिएका थिए भने अर्का अध्यक्ष महन्त ठाकुरको पक्षमा 16 जना मात्र उभिएका थिए। जेलमा रहेका रेशम चौधरीले आफू पनि पक्षमा नलाग्ने भन्दै तटस्थ बसे। आयोगले आधिकारिकता प्रदान गरेसँगै अब जसपाको झण्डा र चुनाव चिन्ह यादव पक्षको भएको छ। ठाकुर पक्षसँग कार्यकारिणीको 40% संख्या नपुगेका कारण ठाकुर पक्षले दल विभाजन गर्न सक्ने अवस्था समेत रहेको देखिएन। आयोगको निर्णयसँगै जसपाको बहुमतले अध्यक्ष ठाकुर सहित राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र सवेन्द्रनाथ शुक्लालाई गरेको कारबाही पनि वैध भएको छ। जसका कारण चारैजना नेताहरू पार्टीबाट स्वतः निष्कासित भएको नेता मोहम्मद इस्तियाक राईले बताउनुभयो। उता अब ठाकुर पक्षले नयाँ दल दर्ता गर्नुपर्ने भएको छ। दलको आधिकारिकता विवाद अन्त्यसँगै अब जसपा सरकारका सामेल हुने भएको छ। साउनको दोस्रो सोमबार पनि पहिलो सोमबार जस्तै गरी रूपन्देहीको परुवा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाम सहित शिवालय मन्दिरहरूमा जल चढाउने श्रद्धालु भक्तजनको घुइँचो लागेको छ। प्रत्येक वर्षको साउन महिना सुरु हुने बित्तिकै शिवालय मन्दिरहरूमा दर्शन गर्ने र जलार्पण गर्ने दर्शनार्थीहरूको भिड नै लाग्ने गर्दछ। बढ्दो कोरोना संक्रमण र निषेधाज्ञाका कारण विगत 2 वर्षदेखि शिव मन्दिरहरूमा दर्शनार्थीको संख्या कमै हुँदै गएको छ। तर यो वर्षको साउनको पहिलो र दोस्रो सोमबार भने यस क्षेत्रकै पशुपतिनाथ भनेर चिनिने परुवा परमेश्वर बोलबम धाममा भक्तजनको उत्साहप्रद सहभागिता रहेको छ। साउन महिना र सोमबार भगवान शिवको महिना एवं बार भएकोले बिहानी स्नान गरी शिवालयमा पूजा आजा एवं दर्शन गरेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। शिवालयमा विशेष गरी महिला भक्तजनहरूको भिड बढी देख्न पाइन्छ। खासगरी परुवा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा साउनको गुरु पूर्णिमादेखि रक्षाबन्धनसम्म एक महिना हुने जलार्पण कार्यक्रममा भक्तजनको बाक्लो उपस्थिति रहेको देखिएको छ। कोरोनाको जोखिम कायमै रहे पनि श्रद्धालुको सहभागितामा भने कुनै कमी आएको छैन। धामका अनुसार विक्रम सम्वत 49 साउनदेखि परुवा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा जलार्पण शुभारम्भ गरिएको थियो। प्रत्येक वर्षको गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्म करिब एक महिना बोलबम धाम शिव ज्योतिर्लिङ्गमा जलार्पण गर्ने परम्परा रहिआएको छ। यो वर्ष साउन 9 गते गुरु पूर्णिमा परेको छ। सोही दिनको औपचारिक रूपमा जलार्पण कार्यक्रम सुरु भइसकेको छ। मन्दिर व्यवस्थापन समितिले कोरोनाको जोखिम कायमै रहेकोले यो वर्ष मेलाका कुनै औपचारिक कार्यक्रम भने आयोजना भएका छैनन्, तर मन्दिरमा भक्तजनको सहभागिता उत्साहजनक रहेको बताइएको छ। बोलबम धाममा रहेको स्वयं उत्पत्ति शिव ज्योतिर्लिङ्गमा साउन महिनाभर नेपाल र भारतका लाखौं लाख श्रद्धालु भक्तजनहरूद्वारा जलार्पण गर्ने परम्परा रहेको छ। बोलबम धाममा आउने भक्तजनहरूले पनि कोरोना जोखिम कायमै रहे पनि आफूहरू प्रत्येक वर्षको बोलबम धाममा रहेको स्वयं उत्पत्ति शिव ज्योतिर्लिङ्गमा साउन महिनाभर नेपाल र भारतका लाखौं लाख श्रद्धालु भक्तजनहरूद्वारा जलार्पण गर्ने परम्परा रहेको छ। बोलबम धाममा आउने भक्तजनहरूले पनि कोरोना जोखिम कायमै रहे पनि आफूहरू प्रत्येक वर्षको साउने सोमबार शिव मन्दिरमा जल चढाउन जाने र शिव ज्योतिर्लिङ्ग बोलबम धाममा जल चढाउने गरेको बताएका छन्। यो वर्षको साउन महिनामा 5वटा सोमबार परेकोले पनि यो साउने महिना अरू वर्षको भन्दा धेरै महत्त्व रहेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। जब जब नेपाली कांग्रेस सत्तामा जान्छ तब तब पार्टीभित्रका असन्तुष्टि बाहिर आउने गरेका छन्। यसैबीच नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले पार्टीभित्र गुटगत प्रवृत्ति हाबी भएको बताउँदै सरकार सत्तामा गएपछि नेता कार्यकर्तामा असन्तुष्टि बढेको जिकिर गर्नुभएको छ। नेपाली कांग्रेस गुल्मीको सदरमुकाम तमघास स्थित पार्टी कार्यालयमा भएको कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै महतले पार्टीभित्र गुटगत प्रवृत्ति हाबी हुँदै गएकोले पार्टीमा समस्या भएको बताउनुभयो। नेपाली कांग्रेस कम्युनिस्ट पार्टी जस्तो उग्र नभए पनि मनमा कुण्ठा राखेर बस्ने गुटगत र व्यक्तिगतवाद हाबी भएकोले समस्या भएको नेता महतले बताउनुभयो। पार्टीभित्र देखिएको गुटगत र व्यक्तिवाद अन्त्य गर्न लाग्नुपर्ने उहाँले जोड दिनुभयो। कम्युनिस्ट नेताहरू आपसमा झगडा गर्ने र काटमार नै हुन्छ जस्तो गरेपछि मिल्ने गरेको उदाहरण दिँदै महतले नेपाली कांग्रेसमा त्यो नभई मनमा कुण्ठा राख्ने प्रवृत्ति समस्याको रूपमा रहेको बताउनुभयो। अर्को एक फरक प्रसङ्गमा महतले कम्युनिस्टहरूले काम कम गर्ने तर प्रचार बढी गर्ने गरेको बताउनुभयो। कांग्रेसले काम धेरै गर्ने तर जनताको बीचमा गएर प्रचार नगर्ने गरेको भन्दै आफूहरूले गरेको कामको प्रचार गर्नुपर्नेमा जोड दिनुभयो। कांग्रेसले गरेका कामलाई हामीले गरेको भन्दै कम्युनिस्टहरूले जस लिने गरेको पनि उहाँले उदाहरण दिनुभयो। मुख्यमन्त्री शंकर पोखरेल नेतृत्वको लुम्बिनी प्रदेश सरकारको भविष्य झनै अनिश्चित हुने देखिएको छ। जनता समाजवादी पार्टीको आधिकारिकता उपेन्द्र यादव पक्षमा गएपछि प्रदेश सरकारको भविष्य पनि अन्धकारमय हुने देखिएको हो। सरकार जोगाउन सरकारले अध्यक्ष उपेन्द्र यादव पक्षकी लुम्बिनी प्रदेश सांसद पूर्मती डेगालाई फकाउने प्रयास गरेको थियो, जस अनुसार उनी आइतबारदेखि पार्टीको सम्पर्कबाट टाढा गएकी थिइन्। जसपाले सांसद डेगा आइतबार बिहान 11 बजेदेखि बेपत्ता भएको भन्दै इलाका प्रहरी कार्यालय बुटोलमा उजुरी दिएको थियो। जसपाले सत्तारूढ दल नेकपा एमाले आफ्नो पक्षमा बहुमत कायम गर्न सांसदको अपहरण गरेको आरोप लगाएको छ। जसपाका प्रदेश अध्यक्ष अशोक यादवले आइतबार बिहानदेखि सांसद डेगा सम्पर्कविहीन भएको बताएका थिए। सोमबार पार्टीको सम्पर्कमा आएको जसपा लुम्बिनी प्रदेशका नेता यज्ञ पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार डेगा पार्टीको सम्पर्कमा आएकी हुन्। समाचारको सिलसिला जारी नै छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। निर्माण सुरु भएको 3 वर्षभित्रमा सम्पन्न गर्ने भनी शिलान्यास समारोहमा निकै तामझाम प्रस्तुत गरेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बुटोल नारायणगढ सडक खण्ड समयमै सम्पन्न गराउन सकेनन्। अहिले निर्माणको 15% काम पनि सम्पन्न नहुँदै उनी आफै सत्ताबाट बाहिरिनु परेको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको नारायणगढ बुटोल सडक विस्तारको कामले तीव्रता पाउन सकेको छैन। कोभिड-19 का कारण सडक विस्तारमा ढिलाइ भइरहेको अवस्थामा मनसुन सुरु भएसँगै सडक विस्तारमा थप जटिलता आएको नारायणगढ बुटोल सडक विस्तार आयोजनाले जनाएको छ। नारायणगढ बुटोल सडक विस्तार आयोजना खण्ड 1 का सूचना अधिकारी इन्जिनियर कृष्ण आचार्यले वर्षातको समयमा पुल निर्माणको काम मात्रै भइरहेको जानकारी दिनुभयो। आचार्यका अनुसार नारायणगढबाट 5 किलोमिटरदेखि 12 किलोमिटरसम्ममा माइनर ब्रिज निर्माणको काम भइरहेको छ। तत्कालीन केपी ओली नेतृत्वको सरकारले अल्पत्र पारेका धेरै आयोजना मध्ये यो आयोजना पनि एउटा आयोजना रहेको छ। पछिल्लो समय कपिलवस्तु जिल्ला शिक्षाको क्षेत्रमा अगाडि बढ्दै गएको छ। कपिलवस्तुको बुद्धभूमि नगरपालिका 9 चौवनपुरमा रहेको बुद्धभूमि क्याम्पसमा पहिलो पटक एमबीबीएस कक्षा सञ्चालन हुने भएको छ। यो कक्षा सञ्चालन भएपछि त्यस क्षेत्रका सयौं विद्यार्थीले अध्ययनको अवसर पाउने भएका छन्। त्रिभुवन विश्वविद्यालयबाट शैक्षिक सत्र 2078बाट सम्बन्धन पाएसँगै क्याम्पसले नयाँ भर्ना समेत खुलाएको छ। कोभिडका कारण अनलाइन कक्षाबाट अध्यापन गराउने गरी एमबीबीएस कक्षा भर्ना खुलाएको क्याम्पस प्रमुख कृष्णप्रसाद खनालले बताउनुभयो। क्याम्पसले सम्बन्धन प्राप्त गरेसँगै स्नातकोत्तर सञ्चालन हुने यो क्याम्पस जिल्लाको तेस्रो क्याम्पस भएको छ। जिल्लामा सिद्धार्थ क्याम्पस बाणगङ्गा र कपिलवस्तु बहुमुखी क्याम्पस तौलिहमा यस अगाडिदेखि एमबीबीएस कक्षा सञ्चालनमा आएको थियो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले सुरु गरेको फरार प्रतिवादी विरुद्धको अपरेसनमा प्रहरीलाई ठूलो सफलता प्राप्त भएको छ। प्रहरीले विभिन्न अपराध गरी फरार रहेका अपराधीलाई पक्राउ गर्न 5 प्राथमिकतामा वर्गीकरण गरी गत वैशाख 1 गतेदेखि अभियान सञ्चालन गरी त्यस्ता प्रतिवादीहरूको खोज तलास गरिरहेको छ। जघन्य अपराधमा संलग्न 10 वर्षभन्दा बढी सजाय भएका अपराधीलाई प्रहरीले पहिलो प्राथमिकतामा राखेको छ। त्यसले दोस्रो प्राथमिकतामा जघन्य र गम्भीर अपराधमा संलग्न 3 देखि 10 वर्षसम्म सजाय भएका फरार अपराधीहरू, तेस्रो प्राथमिकतामा 3 वर्षसम्म सजाय भएका फरार अभियुक्तहरू, चौथोमा 3 वर्षभन्दा कम सजाय र पाँचौमा कोरोना महामारीमा जघन्य अपराध गरेका अपराधीलाई प्राथमिकतामा राखेर अपरेसन सुरु गरिएको छ। विभिन्न अपराध गरी फरार रहेका प्रतिवादीहरूलाई पक्राउ गरी अपराध न्यूनीकरण गर्ने कार्य प्रभावकारी बनाउने उद्देश्यले फरार अपराधी विरुद्धको अपरेसन सञ्चालन गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता प्रहरी नायब उपरीक्षक सत्यनारायण थापाले बताउनुभयो। भारतमा काम गर्न जानेहरूको लाइनमा युवा पुस्ताको लर्को नै लाग्ने गरेकोमा पछिल्लो पटक बालबालिकाहरू पनि काम पाइने आशामा भारतका विभिन्न सहर जाने क्रम बढेको छ। उनीहरू कलिले उमेरको हुँदा जोखिममा परेको भन्दै 4 जना बालबालिकाको सकुशल उद्धार गरी नेपाल ल्याइएको छ। रूपन्देहीको बेलहिया नाका हुँदै नेपाल ल्याइएकाहरूमा बैतडीका 15 वर्षीय प्रकाश सिंह महरा, बाँकेको कोहलपुरका 9 वर्षीय रोशनवादी, 7 वर्षीय विशालवादी र 5 वर्षीय पूजावादी रहेका छन्। उनीहरू घरबाट भागेर भारत पुगेका थिए। प्रकाश पैदल नै भारत पुगेका थिए भने कोहलपुरका 3 जना बालबालिका ट्रकको सहायतामा भारत पुगेका थिए। भारतमा अल्पत्र अवस्थामा फेला पारी भारतको सामाजिक संस्थाले उनीहरूलाई बाल आश्रममा राखेका थिए। यसरी बाल आश्रममा रहेका उनीहरू चारैजनालाई प्रवासी मित्र मञ्च नेपाल र भारत र मानव कल्याण मित्र मञ्च नेपालको सहयोगमा उद्धार गरी नेपाल फिर्ता ल्याइएको छ। समाचारको सिलसिला जारी नै छ, पालो विश्रामको।
विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। वैशाख 16 देखि मिति तोकेरै निषेधाज्ञा थपघट हुँदै आएकोमा अब बाँकेमा अनिश्चितकालीन निषेधाज्ञा लागू भएको छ। विगतमा साप्ताहिक रूपमा निषेधाज्ञाको समय थप हुँदै आएकोमा आइतबारदेखि अर्को आदेश जारी नभएसम्मका लागि निषेधाज्ञा थप गरिएको छ। जिल्लामा कोभिड-19 को संक्रमण घटे पनि जोखिम कायमै रहेका कारण निषेधाज्ञालाई निरन्तरता दिएको बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले जानकारी दिनुभयो। बाँकेमा कोभिड संक्रमण दर तीव्र रूपमा बढ्न थालेपछि जिल्ला प्रशासन कार्यालय बाँकेले नेपालगञ्ज उपमहानगरपालिकामा वैशाख 9 गतेदेखि र जिल्लाभर वैशाख 13 देखि निषेधाज्ञा जारी गर्दै आएको छ। प्रशासनको सूचना अनुसार मास्क, भौतिक दूरी लगायत जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी दैनिक उपभोग्य वस्तु लगायतका पसलहरू बिहान 6 देखि बेलुका 7 बजेसम्म सञ्चालन हुनेछन्। पछिल्लो समय कोरोना संक्रमणको तेस्रो लहरको जोखिम बढ्दै गएको बेला त्यही अनुपातमै दैनिक कोरोना संक्रमणको दर पनि बढ्दै गएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 2391 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालामा गरिएको 12,240 जनामा आरटीपीसीआर परीक्षणमा सो संख्यामा पुष्टि भएको हो। यस्तै 5025 जनामा गरिएको एन्टिजेन परीक्षणमा 1030 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 1686 जना कोरोना संक्रमित निको भएका छन् भने संक्रमणका कारण 25 जनाको मृत्यु भइसकेको छ। यो सँगै नेपालमा अहिलेसम्म 9738 जनाको मृत्यु भइसकेको छ। साझा समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। बेलायतको लन्डनमा लकडाउनका विरुद्धमा प्रदर्शन गर्ने प्रदर्शनकारीहरूलाई प्रहरीले पक्राउ गरेको छ। प्रदर्शनका क्रममा प्रदर्शनकारी र प्रहरीका बीचमा केही बेर झडप समेत भएको थियो। झडपमा परी 4 प्रहरी घाइते भएका छन्। स्थानीय समय अनुसार शनिबार भएको प्रदर्शनबाट प्रहरीले कम्तीमा 6 जनालाई गिरफ्तार गरेको अधिकारीहरूले जनाएका छन्। सामान्यतया प्रदर्शन शान्तिपूर्ण नै भए पनि एकजना प्रदर्शनकारीले प्रहरीलाई बोतल प्रहार गरेपछि प्रहरीले प्रतिक्रिया स्वरूप आक्रमणकारीहरूलाई नियन्त्रणमा लिन खोजेपछि झडप भएको प्रहरीको भनाइरहेको छ। बेलायतमा कोरोना भाइरसबाट संक्रमित भएकाहरूको संख्या बढ्दै गएकोले सरकारले लकडाउनलाई पनि निरन्तरता दिँदै आएको छ। साझा समाचारमा अब खेल समाचार। टोकियो ओलम्पिकको पदक तालिकामा अमेरिका शीर्ष स्थानमा उक्लिएको छ। अमेरिकाले 7 स्वर्ण जितेको छ। यसअघि शीर्ष स्थानमा रहेको चीन दोस्रो स्थानमा चिप्लिएको छ। चीनले 6 स्वर्ण जितेको छ। यद्यपि पदक तालिकामा सबैभन्दा बढी पदक जित्नेमा चीन नै अगाडि रहेको छ। चीनले 15 पदक जितेको छ भने अमेरिकाले 14 पदक जितेको छ। हालसम्म 41 स्वर्णको नतिजा आइसकेको छ। आयोजक जापानले हालसम्म 6 स्वर्ण सहित 10 पदक जितेको छ। बेलायत र दक्षिण कोरियाले समान 3-3 स्वर्ण जितेको छ। अस्ट्रेलियाले 2 तथा रुस सहित 14 राष्ट्रले 1 स्वर्ण जितेको छ। यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। लामो समयको विवाद अन्त्य गर्दै जसपाको आधिकारिकता यादव पक्षले पायो। लुम्बिनी प्रदेश सरकार थप संकटमा पर्ने सम्भावना। साउन महिनाको दोस्रो सोमबार पनि शिवालय मन्दिरहरूमा दर्शनार्थीको भिड। कोरोनाको जोखिम कायमै रहे पनि मन्दिरहरूमा दर्शनार्थीको भिड पनि कायमै। र चीनलाई पछि पार्दै अमेरिका टोकियो ओलम्पिकको पदक तालिकामा शीर्ष स्थानमा उक्लियो। हवस् त, अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क रहौँ। नमस्कार।